यो चोरलाई एकैछिन हेर्नुहोस् त। देश यति बेला रोइरहेको छ। हरेक नागरिकका आँखामा आँसु बाहेक केही छैन। यो चोरलाई न देशको चिन्ता छ, न बगिरहेको लासको चिन्ता छ। यिनलाई चिन्ता छ त सुन कसरी चोर्ने भन्ने। अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको यो भिडियोले धेरैको ध्यान तानेको छ। भिडियोमा एउटा लास बगेर आइरहेको छ। भोटेकोशीको बाढीमा परी ज्यान गुमाएका एक व्यक्तिको लास ती चोरको नजिकै आइपुग्छ। तर ती व्यक्तिले त्यो लासको उद्धार गरी बाहिर निकालेर प्रहरीको जिम्मा लगाउनुको सट्टा उल्टै त्यो लासको सुन चोरेर गोजी भर्ने काम गरिरहेका छन्। यी चोर चोर मात्रै होइनन्, यो चोर अपराधी पनि हुन्, किनकि एउटा लासमाथि उनले अपराध गरिरहेका छन्। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यति बेला प्रहरीले ती चोरको खोजी गरिरहेको खुल्नमा आएको छ। प्रहरी अधिकारीहरूसँग लालीगुराँस.कमले कुराकानी गर्दा अहिले उक्त भिडियोमाथि प्रहरीले निगरानी गरेको र उक्त व्यक्तिको खोजी गरिरहेको बताएका छन्। त्यति मात्र होइन, देशले यति बेला ठूलो पीडा भोगिरहेको बेलामा यस्ता कार्यमा संलग्न नहुन सबैलाई प्रहरीले आग्रह गरेको छ। यति बेला सबैजना राहत र उद्धार कार्यमा खटिरहँदा यस्ता चोरहरूको बिगबिगी झनै बढिरहेको। मान्छेको लासमा यसरी आपराधिक गतिविधि गर्ने व्यक्तिहरूलाई खोजी खोजी हदैसम्मको कारबाही नगरे यस्ता घटना झनै बढ्न सक्छ। हिजो आएको बाढीले नेपालका विभिन्न जिल्लामा ठूलो क्षति पुर्याएको छ। सयौं मानिसहरू बगेका छन्, तर केही मानिसहरूले यस्तो मौका छोपेर लुट्न लागेका हुन्। खोलामा पसेर ग्यास सिलिन्डर तान्नेदेखि गहना लुट्ने काम भएको देखिन्छ। नेपाल चीन सीमा रसुवागढी क्षेत्रमा आएको भोटेकोशी बाढीमा हालसम्म 165 जनाको शव फेला परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार फेला परेका शवको शनाखत हुन बाँकी छ। बाढीमा 826 जना सम्पर्कविहीन रहेका छन्। सम्पर्कविहीन मध्ये नेपाली सेनाका 44, नेपाल प्रहरीका 28 र सशस्त्र प्रहरी बल नेपालका 13 जना रहेका छन्। नेपाल पर्यटन बोर्डको प्रारम्भिक विवरण अनुसार प्रभावित क्षेत्रबाट 466 जना विदेशी र 113 जना नेपाली गरी 579 जना पर्यटक बेपत्ता भएका छन्। यस्तो राष्ट्रिय विपत्तिको घडीमा एकातर्फ मानिसहरू आफ्ना आफन्तको खोजीमा छटपटाइरहेका छन् भने अर्कोतर्फ उद्धारका लागि सुरक्षाकर्मी र स्वयंसेवकहरू ज्यान नै जोखिममा राखेर खटिरहेका छन्। यति बेला मृतकको शवबाट गहना लुट्ने जस्ता घटनाले मानवताको संवेदनामाथि गम्भीर प्रश्न उठाएको छ। विपत्तिमा परेको व्यक्तिको शव समेत सुरक्षित राख्नुपर्ने जिम्मेवारी सबैको हो। त्यसैले यस्ता घटनामा संलग्न व्यक्तिको तत्काल पहिचान गरी कानूनको दायरामा ल्याउनुपर्ने आवाज उठिरहेको छ। विपत्तिको पीडामाथि अपराध थपिन नदिन राज्य संयन्त्र अझै कडाइका साथ प्रस्तुत हुनुपर्ने देखिन्छ।
हरे शिव साथीहरू, के साँच्चीकै मानवता हराइसकेको हो? कतिपय मान्छेहरू कतिसम्म निच हुन सक्छन् साथीहरू। मरेको लासबाट टाउको तानी तानी, कपाल तानी तानी, कानको लोती छिनी छिनी सुन निकालिँदैछ साथीहरू। लासलाई निकालिँदै छैन, फेरि लासलाई त्यहीँ छोडिँदैछ। कठै यस्ता पशुहरूलाई तुरुन्तको तुरुन्त सरकारले समातोस्, प्रहरीले पक्राउ गरोस्। यो लाजमर्दो भिडियो हेर्नुहोस् साथीहरू। यसरी पशुको लेभलमा के कसरी गिर्न सकेको, मान्छेलाई के आपत आइलागेको छ, मान्छेलाई के भइरहेको छ, यस्तो भाव विह्वल बनाउने दृश्य देखियो साथीहरू। जहाँ एकजना मान्छे चाहिँ को लास छ, त्यो लासलाई तान्नुको साटो, त्यो लासलाई उद्धार गर्नुको साटो, त्यो लासलाई तानी तानी कोट्याई कोट्याई त्यसका कानबाट सुन निकालेर यसरी कान छिनेर सुन निकालिएको छ साथीहरू। मैले त्यस्तो भिडियो सामाजिक सञ्जालमा नराख्नलाई ब्लर गरिदिएको छु। एकदमै असह्य हुने खालको चाहिँ हरकत गरेको छ साथीहरू। यो पात्रलाई प्रहरीले तुरुन्तको तुरुन्त क्र्याप झ्याप परोस्, यो मान्छेलाई 5-10 वर्ष जेल हाल्नुपर्छ। एउटा यस्तो संवेदनशील हुनपर्ने बेलामा, यस्तो बेलामा यस्तो घिनलाग्दो, यस्तो घटिया हरकत गर्न अलिकति पनि लाज शरम छैन। समाज कता जाँदैछ, मानिसहरू यतिसम्म अन्धो किन बनेका, पैसाको पछाडि यतिसम्म चाहिँ पागल भएर किन लागेको, इज्जत पनि सोचेको छैन, मानवताको हिसाबले पनि सोचेको छैन, पागल जसरी चाहिँ लागेको छ मान्छेहरू। त्यति धेरै मान्छेहरू छन्, त्यो मान्छेहरूले कुट्न पर्ने नि त्यो मान्छेलाई, त्यस्तो गर्न पनि मिल्छ साथीहरू। कसको परिवारको सदस्य हो, कसैको बुवा होला, कसैको चाहिँ श्रीमान होला, उसको शरीरमा भएको सम्पत्तिको हक त उसकै परिवारका मान्छेलाई होला नि त।
यतिसम्म चित्त दुख्ने भिडियो छ साथीहरू। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो पात्रलाई जसरी पनि समाउनको लागि प्रहरीलाई मेन्सन गर्नुहोला साथीहरू। यस्ता कुपात्रलाई, यस्ता कुलङ्गारलाई जसरी पनि समात्नुपर्छ, ठेगान लगाउनै पर्छ।
धिक्कार छ साथीहरू, धिक्कार छ है। तिमीहरूलाई जिन्दगी सात जुनी नै खाना पुग्छ पुग्दैन त्यो त भगवान्ले देखेकै होला। एउटा लासलाई गलेको छ कि छैन भनेर घोची घोची सुन खोजेर अनि निकालेको उयो कपाल पालेको ब्रो र उ त्यो हेरेर बस्ने। हेर त कस्तो जिन्दगी रहेछ है। आज कोही नेपालीले लास गलेर लास पाए पनि मेरो लास दाह गर्थे भनेर खोजेको बेलामा, अन्तर्राष्ट्रिय मुलुकले सहयोग गरेको बेलामा एउटा लासमाथि सुन कोटाइ कोटाइ निकालेको छ। पुलिसलाई भन्न सक्दैन तिस, तैँले कसैलाई भन्न सक्दैन तिस, त्यो लासमा प्रहरीलाई फोन गर्ने होइन, हाम्रा सुरक्षाकर्मीहरू हुनुहुन्न थियो, बरु सुरक्षाकर्मीलाई के गर्न सक्छु भनेर सहयोग गर्ने कि कहाँनिर गलेको छ, कहाँबाट चाहिँ सुन निकाल्न सक्छु, कहाँनिर पाकेको छ कुहिएको छ भनेर त्यता सजिलोपट्टि फर्काइ फर्काइ लट्ठीले घोचेर एउटा अपमान गरिस् नि फुक्क नालायकहरू। मलाई त यो भिडियो देखेर दाजुभाइहरू यति रोयो मेरो मनले नि, म कहिले पनि बिर्सिनँ क्या। हामी त अभागी नै रहेछ होइन, यस्ता छ यार। अन्तर्राष्ट्रियले आज आएर सहयोग गरेको छ, तिमीहरू त आफ्नै वंश पनि नाश गर्दैछौ क्या। लाज नभएको लबस्तहरू नै रहेछ क्या। तिमीहरूलाई हजार जुनी खाना पुग्दैन होला क्या, यस्तो गर्नु हो, आज यो गर्ने दिन हो है। कोही सिलिन्डर लिन हाम्टेको छ, कोही सुन झिकिरहेछ यार। मान्छे मरिरहेछ के, लास छ, पुग्छ बरु आफ्नो सुन बेचेर चाहिँ सहयोग गरौँ भन्ने त कता कता सुन झिकिरहेछ यार। तिमीहरूलाई नि नेपाली होइन है कसम, यो मुटु यति चिसो रगत भएको जिन्दगीमा पहिलोचोटि देखिरहेको छु क्या मैले कोही मान्छेहरू। हेर्नुहोस् त साथीभाइहरू, हेर्नुहोस् त दाजुभाइहरू, यो मान्छे यस्तो रहेछ। मैले लासको तल थोरै छोपेको छु होइन, लास नदेखाम भनेर, यस्तो पनि देखियो हो।
ल हेर्नुहोस् त साथीहरू, कस्ता अपराधी मानसिकताका मान्छेहरू पनि हुन्छन् यही नेपाली समाजमा। त्यत्रो पानी भेलमा कति दुःख गरेर कस्तो गरेर ज्यान गयो बिचरा, बग्दै ल्याएर खोलाले त्यो तल्लो भूभागमा काहीँ किनार लगाएको छ, त्यहाँ मान्छेले भेटेको छ लासलाई बाहिर निकालेर सम्मानपूर्वक प्रहरीलाई बोलाएर जिम्मा लगाउनुको सट्टा त कानतिर गहनाहरू लुछिरहेको छ। त्यहाँ हेर्नुहोस् त, कपालबाट तानेर लुछेर गहनाहरू लुछिरहेको छ। कस्तो निर्दयी, कस्तो अपराधी मानसिकता हो, कस्तो लुटी खाउँ भन्ने मानसिकता हो। आमामामा, यस्तो अमानवीयता यो कलियुगको पनि चरम रूप नै हो त यो। चाँडोभन्दा चाँडो यी अपराधीहरूलाई पाता फर्काएर प्रहरीले समाएर कारवाही गरो भनेको चाहिँ समाचार सुन्न पाइयोस् है साथीहरू। हामीले पनि टिकटकमा समाचार बनाउन पाइयोस्। यो मरेको लासमाथि यस्तो धेरै, यस्तो घृणापूर्वक, यस्तो चाहिँ अत्याचारपूर्वक काम चाहिँ कहीँ पनि संसारमा हुँदैन होला। ल हेर्नुहोस् त, कपालबाट भुत्ल्याएर तानेर गहनाहरू लुटिरहेको छ। दिन दहाडे यत्रा मान्छे भेला भएका छन्, भिडियो खिचिरहेका छन्, यता तान भनेको छ, उता तान भनेको छ, अनि गहना चोरिसकेर त्यो लासलाई जस्ताको तस्तै त्यहीँ छोडिदिएर हिँड्छ। भनिसकेपछि यो देशमा कस्ता किसिमका पुस्ताहरू हामी हुर्काउँदैछौँ, कस्तो किसिमको समाज बनाउँदैछौँ। होइन, ग्यासका सिलिन्डर चोर्दै थिए, तान्दै थिए, निकाल्दै थिए, त्योसम्म पनि बरु अथवै रहेछ भन्नु पर्यो कि अहिले त लासै पनि मिल्ने भए त यिनीहरूले यो लासको मासु नै खाने रहेछन् नि त, होइन? ल हेर्नुहोस् त, कस्तासम्मको एउटा चाहिँ अपराधी समाज बन्यो भनेदेखि नि यिनीहरूले उस्तै एक्लै दुक्लै भेट्ने हो भनेदेखि जिउँदै मान्छे पनि हिँड्दो डुल्दो मान्छेको पनि गहना लुट्छन् कि। यिनै हुन् लुटेराहरू, यस्तै मान्छेहरू हुन्छन्। त्यस कारणले यिनीहरूलाई समाएर चाँडोभन्दा चाँडो सख्त कारवाही गरियोस्। तपाईँहरू के भन्नुहुन्छ साथीहरू यस्तो हरकत देख्दाखेरि? बिचरा उहाँ जो मानव हुनुहुन्छ उहाँप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली छ। तपाईँ एउटा महान आत्मा हुनुहुन्छ, मरेर पनि अहिले तपाईँ चोरहरूलाई चोर्न दिइरहनु भएको छ। मिल्थ्यो भने तपाईँलाई शिकार बनाएर खाने पनि थिए यो अपराधीहरूले।
कोही कोही नेपालीको त मुखैमा थुक्न मन लाग्छ। आज तिब्बतबाट रसुवा हुँदै आएको बाढी जब चितवन पुग्यो, नारायण नदीका वरपरका आसपासका मान्छेहरूले त्यहाँ दाउरा र सिलिन्डर तान्ने कम्पिटिसन चलिरहेको थियो। एउटा भिडियो त मैले यस्तो देखेको थिएँ कि एउटा मान्छेको हात देखिँदै थियो बगिरहेको, त्यो हातलाई इग्नोर गरेर मान्छेले सिलिन्डर तानिरहेको थियो। अनि यस्ता नेपालीलाई नेपाली भन्ने, यहाँ लास बिछिरहेको छन्।
देशमा यति ठुलो घटना भइरहेको छ, यति ठुलो बाढी आएको छ, हजारौँ मान्छेहरू बेपत्ता छन्, हजारौँ मरिसके, सयौँको सङ्ख्यामा लास पनि भेटिसके, कतिको उद्धार पनि भइरहेको, कति घाइते भए, कति धनजनको क्षति भएको छ, मानवीय भौतिक कति क्षति भइरहेको छ। कोही पाखण्डी नेपालीलाई सिलिन्डर चाहिएको छ, दाउरा चाहिएको छन्। दाउरा के भोलि तिमीहरूलाई नै पोल्नका लागि हो? त्यति तिमीहरूलाई पोल्नकै लागि नपुग्या हो भने भोलि एक एक काँध दाउरा हामी पनि थाप्दिउँला, हामी जहाँबाट भए पनि बरु चितवन पुगेर थाप्दिउँला। तर यस्तो पातकी हरकत र पाखण्डी हरकत चाहिँ नदेखाऊ क्या। नेपाली हो भन्न पनि लाज लाग्ने हरकत चाहिँ कुहरकत यो नदेखाऊ भन्छु क्या म। त्यो भिडियो देख्दा यस्तो रिस उठेर पनि आयो होइन, तनाव पनि लाग्यो। एउटा मान्छे बगिरहेछ, हात बगिरहेछ, एउटा मान्छेको हात देखिएको थियो है, यस्तो सेम हातै हो मान्छेको, तर त्यो हात छोडेर सिलिन्डर तानिरहेको थियो। यति दुःखद घडीमा यो के रमिता देखाएको, के तमासा देखाएको, लाज लाग्नुपर्ने हो। थुक्क मासाले।
मान्छे पनि खालखालका हुने रहेछन्। हेर्नुहोस् त, तपाईँले अहिले सोसियल मिडियामा देखिरहनु भएको छ, त्यो लासलाई तानेर उसको कानको मुन्द्रा, अब घाँटीको सिक्री यस्तो तानिराखेको भिडियोहरू बनाइरहेछन्, भाइरल भइरहेछ। र अब सरकारले यी फटाहरूलाई तपाईँको खोजी खोजी कारवाही गर्ने तयारी गरिरहेछ। ठिक पनि गरेको। यस्तो विपद, यस्तो परिस्थिति छ, त्यो बेलामा त्यो लासलाई निकालेर सम्बन्धित ठाउँमा बुझाउनेको सट्टा कान पल्टाइ पल्टाइ त्यो मरेको लासमाथि पनि त्यस्तो, ओ my God. यो तपाईँको हामी सयौँ वर्ष, 200 वर्ष, 300 वर्ष बाँच्ने भए कसो गर्थ्यो होला है यो मान्छेले? 100 वर्ष बाँच्नलाई पनि कोही कोही बाँच्छ, 50, 60, 70 वर्ष बाँच्ने जुनीमा यस्तो गर्ने भनेपछि मानवता हराएका मान्छे पनि छन्। कोही कोही यस्तो विपद आओस् अनि यही बेलामा मौकाको फाइदा छोप्छु भन्ने खालका मान्छे पनि छन्। हे भगवान्, त्यस्ता मान्छेलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यो बेला त सकेको सहयोग हेर्नु त आफ्नो जसको घरमा मान्छे मिसिङ भएको छ, जसलाई परेको छ, जसको घरबार गएको छ, कस्तो छ अवस्था। यो अवस्थामा भिडियो बनाउनेले धन्न सहयोग गरिदिनु भयो, भिडियो बनाएर ती फटाहरूलाई यो समाजमा देखाइदिनु भयो। यस्ता मान्छेबाट कहिले पनि आश नगर्नु, यस्ता मान्छेले कहिले पनि सहयोग गर्दैन। मरेको लासबाट तपाईँको कानबाट सुन निकाल्ने, तपाईँको गलातिर छामछुम गर्ने, गोजीतिर छामछुम गर्ने यस्ता मान्छे कहिले पनि कहिलेले पनि तपाईँलाई समाजलाई नि राम्रो गर्दैन, तपाईँलाई व्यक्तिगत साथीभाइको रूपमा पनि काम गर्दैन। त्यही भएर पहिचान गरौँ न यस्तालाई कारवाही गरौँ है हजुरहरू।
नमस्कार। देश अहिले पीडामा डुबेको छ। डुबेको देशलाई उठाउनु हामी सबैको जिम्मेवारी हो। राज्यले, सरकारले आफ्नो तर्फबाट प्रयास गरिरहेको छ। हामी जनताको रूपमा पनि राज्यलाई सहयोग गर्नु हाम्रो प्रमुख जिम्मेवारी हो। अहिले बिहान 10:30 बज्दै गरेको छ। म बिहान आफ्नो रेडियोको दैनिक कर्मबाट फर्किरहँदाखेरि बाटो हेरेँ। बाटोमा कसैको पनि अनुहार उज्यालो छैन, सबैजना शोकमा हुनुहुन्छ। बाटो अलिकति हलचल कम पनि छ, गाडीहरू कम पनि छ। सायद धेरैजनाको आफन्तहरू, साथीभाइहरू पर्नु भएको हुनुपर्छ विपदमा र उहाँहरू उद्धारको लागि जुटी पनि रहनु भएको होला। दुई तिनवटा कुरा लिएर म आएको। नम्बर 1, यदि तपाईँलाई आर्थिक सहयोग गर्नु मन छ भने कृपया नेपाल सरकार अन्तर्गत दुईवटा कोष छन्। एउटा प्रधानमन्त्री राहत कोष छ, अर्को दैवी प्रकोप कोष पनि छ। यो दुईटा कोषमा तपाईँले डिरेक्टली पैसा पठाउन सक्नुहुन्छ। कुनै संस्था, कुनै व्यक्ति, कुनै कम्युनिटीलाई पठाउनु भन्दा त्यहाँ पठाउनु भयो भने सिधा तपाईँले पठाउनु भएको राहत त्यहाँनिर पुग्छ। जुनसुकै राहत पनि नेपाल सरकारले एक्सेप्ट गरेको छ। नम्बर 2, तपाईँ राहत लिएर कुनै ठाउँमा जान चाहनुहुन्छ भने पहिला बुझ्नु होला, राहत चाहिने छ कि छैन, जान सक्ने ठाउँ छ कि छैन र तपाईँले दिनुभएको राहत त्यो ठाउँसम्म पुग्छ कि पुग्दैन। यदि पुग्छ जस्तो लाग्दैन भने अर्को कुनै ठूलो अर्गनाइजेसनले गरिरहेको छ भने उहाँसँग समन्वय पनि गर्न सक्नुहुन्छ। तेस्रो कुरा, नचाहिने अफवाहहरू फैलाउन बन्द गरौँ। यो बेलामा राजनीतिक रोटी सेक्ने बेला होइन, सकिन्जेल हामीले सहयोग गर्ने कुरा हो। अब चौथो कुरा, मेरो टिकटकरका सम्पूर्ण साथीहरूलाई, कम्युनिटीलाई, यो समयमा टिकटक बनाउने, कन्टेन्ट क्रिएटर गर्ने बेला होइन। यो बेलामा तपाईँले लुगा बेच्ने बेला पनि होइन, रेस्टुरेन्टको व्यवसाय प्रमोट गर्ने बेला पनि होइन, यो बेलामा आफ्नो सामान बेच्ने बेला पनि होइन, कमेडी गर्ने बेला पनि होइन। हेर्नुहोस्, फलोवर्सहरू त फेरि बढ्न सक्नुहुन्छ नि, केही घट्नु होला, केही टेन्सन छैन। देशै डुबेको छ, हाम्रो आफन्तहरू हराइरहेका छन्, मान्छेहरू भट्टाभट चाहिँ मरिरहनु भएको छ, उठाउन सकिरहेका छैन, घरबार छैन, आज छ भोलि छैन भइरहेको अवस्थामा फलोवरको चिन्ता नलिनु, फेरि पनि बढ्छ। बरु सकभर आफ्नो तर्फबाट सक्ने सचेतनाको कन्टेन्टहरू बनाइदिनु होला। नाच्न, गाउन, खान फेरि पनि सकिन्छ। यो समयमा आफ्नो तर्फबाट सक्ने सबै सहयोग गरौँ। सक्नुहुन्छ सहयोग गरौँ, सक्नुहुन्न नराम्रो कुरा पनि नबोल्नु होला। सबैको उद्धार होस्, सबैजना खट्यौँ। नमस्ते।
अहिले भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले एउटा पोस्ट हाल्नु भएको छ र यो फोटो पोस्ट गर्नुभएको छ उहाँले।
आज पनि बिहानै 6:30 बजेदेखिबाट उडानहरू पनि उडिसकेको, हेलिकप्टरबाट खोजी कार्य सुरु भइसकेको र प्रहरी, सशस्त्र प्रहरीहरू पनि परिचालन गरिसकेको भन्नुभएको छ। आज बिहानै 116 जना जनतालाई चाहिँ उद्धार गर्नुभएको भनेर पनि यो पोस्टमा लेख्नु भएको रहेछ हैन। सुरु भइसकेको छ र यहाँ भएको नम्बर फोन गर्नुहोला सरकारलाई र सरकारको सुरक्षित ठाउँमा, सरकारले राखेको सुरक्षित ठाउँमा गएर बस्नुहोला। तपाईहरुले त्यहाँ खानपिनको व्यवस्थादेखि लिएर राहतहरू सबै थोक त्यहाँ पाउनुहुनेछ। तपाईहरु कहीँ पनि कतै सरकारको राहतबाट वञ्चित हुनुहुन्छ भएको छ भने प्लिज सरकारले दिएको यो नम्बरमा फोन गर्नुहोला र तपाईहरु सरकार सामुन्ने जानुहोला। सरकारले राहत बाँडिरहेको छ, सरकारले तपाईहरुलाई सुरक्षित ठाउँको व्यवस्था गरिरहेको छ। तपाईहरु सरकारको निगरानीमा आउनु हुन सरकारले अनुरोध गर्नुभएको छ। र आज बिहानै सरकारले 116 जनालाई रेस्क्यु गरिसकेको छ। रेस्क्यु टिमहरू लागि परेका छन् र आज अब शवहरू पनि कता कता फेला परेको भनेर आइरहेको छ हैन। लगभग 160 भन्दा बढी लासहरू फेला परिसकेको छ। हजारौं मान्छे हराउनु भएको छ, सबैले आफ्नो परिवार खोजी गरिरहनु भएको छ। उहाँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, सकुशल हुनुहुन्छ या के भएको छ भन्ने कुरा अझै पनि राम्रोसँग विवरण आइसकेको छैन। कतिजना त्यो बाढी पहिरोमा पर्नुभयो भनेर पनि थाहा छैन हैन। गृहमन्त्री सुदन गुरुङले हिजो 1 बजेसम्म इन्डियाबाट आएको राहत सङ्कलन गरेर जहाँ पीडित मान्छे व्यक्तिहरू राखेको छ सरकारले, त्यहाँ खानपिनको व्यवस्थादेखि लिएर हरेक कुरा सेवा सुविधा पुऱ्याएको छ। त्यही भएर तपाईँहरू यो नम्बरमा फोन गरेर सरकार सामुन्ने जानुहोला।
हर्क साम्पाङका समर्थकहरूले त अनि खतरा बदला लिँदै हुँदो रहेछ त। सरकार यस्तो गम्भीर अवस्थामा छ, विपद हुन्छ नि, दुःखको अवस्थामा छ, अनि सरकारले क्युआर लगाएको छ अनि पुरा बिल्ला हान्छ। ओहो, घन्टे सरकारले पनि त क्युआर चाहिँदो रहेछ त, घन्टे सरकारलाई पनि क्युआर चाहिँदो रहेछ त। हिजोको दिनमा हर्कलाई त पैसा खायो खायो भन्थ्यो, आजको दिनमा के तिमीहरूको सरकारले पनि पैसा खानको लागि हो, घन्टेहरूले पनि पैसा खानको लागि क्युआर लगाएको हो भनेर हुन्छ नि बदला लगिरहेको रहेछन् कि। म त अचम्म लाग्यो, यस्तो दुःखको घडी छ देशमा होइन, यहाँ राजनीति चलिरहेको छ कि म त अचम्म लाग्यो मलाई। यस्तो विषम परिस्थितिमा पनि तपाईँहरू त हुन्छ नि बदला लिँदै हुनुहुन्छ कि कुन दिन मौका पाम्ला हामीले चाहिँ भनेर बस्या जस्तो लाग्यो कि मलाई चाहिँ साँच्चीकै भन्नुपर्दा होइन। मिकले यति हेल्प गर्नुपर्ने छ जनताले हुन्छ नि, यस्तो बेलामा यहाँ बदला लिँदै बसिरहेको छन् कि म त अचम्म लाग्छ। श्रमदानको टी सर्ट लगाएर गइरहेको छन्, उहाँ रेस्क्यु गर्न गएकाहरू श्रमदानको टी सर्ट लगाएर गइरहेका छन्, यहाँ आफ्ना नेताले पर्सनल क्युआर हाल्छ, सरकारलाई सहयोग गरिदियो भनेर सरकारको त्यो हुन्छ नि सिधै सरकारको क्युआर पनि हाल्न सकिन्थ्यो होला नि त होइन। त्यति नै सरकारलाई सघाउन मन लागेको भए, त्यति सरकारलाई सहयोग गर्न मन लागेको भए ल मेरो श्रमदाताहरू समर्थकहरू आजका दिनसम्म जति भए पनि मेरो एकाउन्टमा हालिदिनु भयो, तर आज यो विषम परिस्थितिमा चाहिँ सरकारलाई सहयोग गर्नुपर्ने बेला आएको छ, यो क्युआरमा चाहिँ सबैले दान गरिदिनु होला भनेर भनेको भए चाहिँ के चाहिँ जान्थ्यो होला हो, के चाहिँ जान्थ्यो होला भन्नु त ल। क्युआर हाल्न लाग्नुहुन्छ, पर्सनल पार्टीको प्रचार प्रसार गर्न लाग्नुहुन्छ, अनि तल आउँछन् कमेन्ट गर्नेहरू, ओहो बदला लिन आइरहेछन् के कठै कठै। तिमीहरू त मलाई कसम भनेको यस्तो बिल्ला लगाइरहेछन् तिमीहरूको बारेमा भिडियो बनाउनु पनि साँच्चीकै यति बिल्लाको पात्र रहेछौ नि तिमी हर्क साम्पाङको समर्थकहरू, मजाक गरेको छैन, लास्ट बिल्लाको पात्र, लास्ट स्वार्थी अनि बदलापूर्ण भावना बोकेको त तिमीहरू रहेछौ क्या, बुझेनौ। देश जनता भन्दा पनि तिमीहरूलाई पार्टी र नेता ठुलो रहेछ भन्ने कुरो यहाँनिर मैले बुझेँ क्या। छ्या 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 छ्या, थुक्न मन लाग्छ तिमीहरूलाई त।
भर्खरै एमालेको भातृ संगठन अनेरा सोबीको पेजमा क्युआर कोड राखेर बाढी पीडितको लागि राहत सङ्कलन भनेर क्युआर राखेको छ। किन राखेको? प्रधानमन्त्रीको आफ्नै पिएमओको चाहिँ क्युआर कोड छ, देशको चाहिँ राज्यको ढुकुटीभित्रै हाल्ने जब चाहिँ क्युआर कोड छ भने तिमीहरूको अनेरा सेबीको क्युआर कोडमा जनताले पैसा किन हाल्ने? यसको पारदर्शिता कसले दिन्छ? भोलि यसको हिसाब किताब कसले राख्छ? पार्टीको बाहरूलाई सोध्ने तिमीहरूको हिसाब किताब किन राखेको? यो कुरा तिमीहरूले निकाल्नु पर्यो, झिक्नु पर्यो। कसै कुनै पनि नेपाली जनताले यो अनेरा सोबीको क्युआर कोडमा पैसा हाल्ने होइन साथीहरू। तपाईहरुले यसलाई सेयर गर्नुहोस्, भन्नुहोस्, सबैजनालाई भन्नुहोस् कि अहिले अनेरा सेबीले क्युआर कोड निकालेको छ, त्यो क्युआर कोडलाई चलाउने होइन। नेपालको आधिकारिक भएको जुन पिएमओ नेपालको चाहिँ अफिसियल क्युआर कोड छ त्यहाँ पैसा हाल्ने हो। यसको चाहिँ भर्त्सना गर्नुपर्छ, घोर भर्त्सना गर्नुपर्छ। केपी बा र महेश बस्नेत, तिमीहरूले यो क्युआर कोडलाई ल्याएर अनेरा सेबीको पेजमा किन राखेको? जनतासँग पैसा किन मागेको? यो भएन, यो चाला चाहिँ एकदमै ठिक भएन साथीहरू। त्यही भएर नेकपा एमालेको यसमा चाहिँ विरोध गर्नै पर्छ। अनेरा सेबीले त्यो चाहिँ क्युआर कोड आफ्नो पेजबाट हटाउनै पर्छ।
अहिले हामी सबैले पीडितको चाहिँ घाउमा मलम लाउने बेला हो, न कि तमासा देखाएर भिडियो बनाएर त्यो घरको मान्छेलाई झन पीडा दिने बेला होइन। अहिले जति पनि सोसल मिडियामा अलिकति लाइक र भ्युज कमाउनको निमित्त ती छरपष्ट भएका लासहरू, रुखमा अड्केको लास, हिलोमा गडेका लासहरूलाई लिएर तपाईँहरू हुन्छ नि आफ्नो संवेदना गुमाउँदै हुनुहुन्छ। कसैले सुनहरू निकाल्ने मान्छेलाई छोड्ने, ग्यासहरू निकाल्ने मान्छेलाई छोड्ने है, एउटा दाउरा निकाल्ने एउटा हातहरू यस्तो बगाएर ल्याएको छ, त्यस्तो त्यो हेर्दा नै कहाली लाग्दो कुराहरू चाहिँ तपाईँले सोसियल मिडियामा नराख्नुहोस्। यो मानवीय संवेदनामा पर्दैन। आज कति परिवारहरू आफ्नो मान्छेहरू सम्पर्कमा नआएर कहीँ कतैबाट खबर आउँछ कि कहीँ कतै हाम्रो मान्छे भेटिन्छन् कि भनेर उनीहरू कुरेर बसेको अवस्थामा यस्ता छरपष्ट लासलाई देखाएर तपाईँहरू के देखाउन चाहनुहुन्छ? त्यो उहाँहरूको जति पनि घाउ छ त्यसमा झन् नुनचुक थर्किन चाहनुभएको, यो तपाईँको मानवताले दिन्छ? के कारणले तपाईँहरू यस्तो भिडियो बनाएर राख्नुहुन्छ? त्यसमा आफूलाई परिकल्पना गर्नुहोस् त। आज कति भिडियोहरू हेर्दै गयो है, हामीलाई हेर्दा त कहाली लाग्छ। त्यहाँ हिलोमा गढेका लासहरू छन्, रुखमा अड्केको छन्, बानीले बगाएर ल्याएको छ होइन, कतै सुन्निएको घरमा अड्केको, त्यो हेरिसक्नु हृदय विदारक कुरा छ। सैनिकहरूले होइन, हाम्रो सेना प्रहरी सशस्त्रहरूले ज्यान दाउमा राखेर त्यो हिलोबाट बोकेर डाँडा काँडा भिर पहरा नभनिकन मान्छेहरूलाई उद्धार गरिरहनु भएको छ। तपाईँहरू चाहिँ त्यही लास देखाएर त्यो परिवार हेरेर कस्तो हुन्छ, कतै मेरो मान्छे यो हो कि नचिन्नेको हो कि, यो मनले कतिवटा कुरा सोच्छ आफ्नो मान्छे सम्पर्कमा नआउन्जेल। त्यस्ता खालका भिडियोहरू राख्न तपाईँहरूलाई अलिकति मनमा दुःख लागेन? प्लिज यस्तो कुरा बन्द गर्नुहोस्। त्यति मात्र नभएर गरिमा नानीको बलात्कारपछि हत्या भयो। त्यो हत्या भइसकेपछि उहाँको परिवारले बल्ल बल्ल अलिकति सरकारबाट केही सान्त्वना पाउनुभएको अवस्था छ र यहाँभन्दा अगाडिका धेरै नानीहरूले चाहिँ खाटा बसिसकेको घाउ छ, त्यसलाई फेरि उकल्चको निम्ति एआईबाट उनीहरू बोलेको, हिँडेको, रोएको, गफ गरेको होइन होला। तपाईँलाई क्षणिक भ्युज आउला, लाइक आउला, $2-4 कमाउनु होला, तर सम्झिनुहोस् त ती परिवारलाई कस्तो हुन्छ खाटा बसिसकेको घाउ उकल्दाखेरि। त्यो एआईबाट त्यो भिडियो बोलेको, रोएको, देखाएको, सुहाएको छ ती नानीहरूको भिडियोलाई लिएर अलिकति दिमागमा अलिकति संवेदना भन्ने कुरा छैन। देखाउन खोजेको के हो समाजमा? पीडा सँगसँगै आफू पीडित हुन सकिन्न। देखाउँदाखेरि उनीहरू रोएको सान्त्वना दिए जस्तो देखाउने, अनि त्यो काटेको घाउमा नुन खुर्सानी र चुक छर्क्या जस्तो हो कि। त्यसैले यो लासहरू, छरपष्ट भएको लासहरू, हृदय विदारक लास घटना र यो मरिसकेका नानीहरू जुन जति पनि घरका मान्छेलाई पीडा छ ती एआई भिडियो बनाएर प्लिज नराखिदिनु होला।
होइन हो, हाम्रो यो खरानी ग्याङका नेताहरू के साह्रो बाठो भएका होलान् नि। त्यति जा पो सानो एउटा प्राकृतिक प्रकोप त आएको थियो, भरे भोलि रोकथाम भइहाल्थ्यो नि। हेलिकप्टर पठाइराख्नु पर्थ्यो र अनि जनताहरूलाई सुरक्षित गरिराख्नु पर्थ्यो र उहिले बाउबाजेका पालादेखि सिकिआएको कुराहरू छोराछोरीले सिक्नुपर्छ भन्ने ज्ञान कस्तो नभएको यिनीहरूलाई। कमसेकम भोलि रोकथाम भइसकेपछि आफू हेलिकप्टर चढेर गएर निरीक्षण गरेको भए भइहाल्थ्यो नि। अनि ती विचलित भएका परिवारलाई त सरकारले केही गर्नै पर्दैन थियो। नेपाली नागरिकहरूले एक एक रुपियाँ दुई दुई रुपियाँ चन्दा उठाएर सेवा गरिहाल्थे नि। पोहोर परारको भूकम्प पीडितहरूलाई पनि त टिकटकरहरूले आफू लाइभमा बसेर कति धेरै दुःख गरेर कमाएका पैसाहरूले लगेर उनीहरूलाई त रासन पानी त खुवाएका थिए नि त, अब पनि खुवाइ नै हाल्थे। कति धेरै बाठा भएका यी खरानी ग्याङका नेताहरू आफ्ना आमा बाउ पुर्खौँदेखि चलिआएको नियमहरू चलाउनु पर्दैन, पहिला बाउबाजेले के के गरेको थियो गर्नु पर्दैन। कहाँ छोराछोरी यति धेरै बाठा भएका हो। अनि हिजो अस्ति त्यत्रो खरानी ग्याङ भनेर देश खरानी बनाएको, अब अहिले देश विकास गर्दाखेरि कसले पत्याउँछ हो? पत्याउँदैन नि त, भोट त दिँदैन नि त। फेरि पनि उँधो लगाउनुपर्छ, उँभो लगाउनु हुँदैन कि।
अहिले तिब्बतबाट आएको बाढीको कारण नेपालको केही ठाउँहरूमा जोखिम बढेको छ। तपाईँका आफन्तहरू रसुवा, नुवाकोट, धादिङ नदीको आसपासतिर हुनुहुन्छ भने तुरन्त खबर गरिहाल्नु हो। टिकटक लाइभमा बसेको गर्दाखेरि त्यहाँनिर लेखिराख्नु भएको थियो आज रसुवाबाट ठुलो बाढी गयो भनेर। अनि मैले त नर्मलै होला भनेर सोचेँ। अनि पछि टिकटक लाइभ इन गरेर मैले हेरिसकेपछि त त्यति ठुलो गएको रहेछ। आमामा, मैले त अहिलेसम्म नेपालमा त्यत्रो बाढी गएको देखेको थिइनँ। सबैजनाले हामी प्रार्थना गरौँ, मान्छेहरू कोही पनि केही नभएको होस् है। एकदमै कस्तो मनै कस्तो काम्ने खालको त्यत्रो बाढी गएछ, पुरै गाउँ त्यसरी सोरेर है, अति ठुलो गएको छ। सबैजना एकदमै सुरक्षित रहनु होला। अब एकदम झिलमिल्ल घाम लागेको छ अनि माथिबाट त्यत्रो बाढी आएको छ, भाग्ने ठाउँै कतै छैन क्या त, एकैचोटि आएको छ सोरेर। त्यही पनि मान्छेहरूलाई केही नभएको होस् है, एकदमै हाम्रो सबैजनाको यही प्रार्थना छ। अहिले बाढीको जोखिम एकदमै बढिरहेको बेलामा काठमाडौँतिर यात्रा गर्दै हुनुहुन्छ भने।
बाट एमालेका अथवा एमाले माओवादीका सङ्गठन अनेरा सोबिउले पनि क्युआरबाट पैसा उठाउन लागेछन्। राम राम लाज पचेकाहरू यिनलाई त यो त हिजो चाहिँ हामी एमालेका चाहिँ यो हो भन्दै झोले भन्दै, काहीँ चाहिँ फलानुका माओवादीका झोले भन्दै हरेक व्यापारी कहाँ गएर पैसा उठाउने चलन थियो। अहिले उठाउन पाएनन्। अहिले अब चाहिँ यो आपद विपद परेको छ, क्युआरबाट पैसा हालिदिनु होला भन्दै पुरै यहाँ व्यक्तिहरूको, सङ्घहरूको, संस्थाहरूको चाहिँ यस्तो छ, पार्टीहरूको पुरै आह्वान छ। अनि सरकारले चाहिँ पुरै 5-7 वटा अकाउन्ट पुरै पब्लिस गरिदिएको अवस्था छ। सरकारको अकाउन्टमा नहालेर यसरी पार्टी व्यक्तिको संस्थामा हालेर हुन्छ। जसले हाल्यो हिजो धुर्मुसले रुवा जस्तै धेरैको रुवा बासी हुनेवाला छ है। धुर्मुसले पैसा खाए खाएनन् थाहा छैनन् होइन। त्यस्तै गरी यी समाजसेवा गर्नेका नाममा होइन विभिन्न व्यक्तिले लुट्ने मात्र छन्, विभिन्न व्यक्ति करोडपति हुने मात्र छन्। त्यसैले होस पुर्याएर चेक जाँच गरेर सरकारको खातामा हाल्न अनुरोध। होइन सकिने होइन, आफै गइन्छ भने आफै स्वत गएर झ्याम्म जहाँ जहाँलाई जति जति परिवारलाई सहयोग गर्न मन लाग्छ आफैले गर्दा झनै बेटर।
प्रधानमन्त्री राहत कोषमा पैसा पठाउन गाह्रो भयो दिदी, हामीले गरेको मिलेन भन्नुभएको रहेछ। मलाई 5-6 जनाले म्यासेज गर्नुभएको रहेछ। मेरो 2-3 जना भाइहरूले पनि मलाई त्यसै भनिराखेको थिए। मैले क्युआर दिएको थिएँ क्या, स्क्रिनसट पठाइदिएको थिएँ, गयो भन्ने कुरा आइसकेपछि म त्यो स्क्रिनसट पनि यहाँ सेयर गर्न चाहन्छु। यदि तपाईँहरूलाई त्यसरी होइन खाता नम्बर लेखेर त्यसरी गर्न गाह्रो लागिरहेको हो भने चाहिँ तपाईँले यो क्युआरलाई स्क्रिनसट गरेर पठाउन पनि सक्नुहुन्छ है। जति सक्नुहुन्छ 1 2 3 5 100 1000 10,000 लाख 10 लाख करोड जति जति सक्नुहुन्छ आफूले सकेको उच्चतम गर्नुहोला। मैले राखिदिइहालेँ, जति सके यो भिडियोलाई सेयर गर्नुहोस् है, जति सक्नुहुन्छ। यति उति भन्ने नै छैन के। अहिले यो देशलाई हाम्रो खाँचो छ, हामी नेपालीको खाँचो छ, देश हाम्रो हो, कर्तव्य पनि हाम्रो।
मान्छे कतिसम्म पापी हुन्छन् साथीहरू, बगाएर ल्याएका लासहरूबाट कानका सुनका गरगहनाहरू निकाल्दैछन्। मान्छे यतिसम्म पापी हुन्छन् भन्ने मान्छेले सोच्न पनि सक्दैनन्। तिमीहरूको पनि दिन लेख्या छ होला, यो जुनीमा नभए त्यो जुनीमा तिमीहरूले हिसाब गर्नुपर्छ। अहिले जिउँदो छौ, तिमीहरूको पनि मर्ने दिन आउँछ, हिसाब किताब एक एक हुन्छ। मरेर बगाएर ल्याएको लासलाई कमसेकम यसो उद्धार गरेर आफन्त कहाँ बुझाउनु त कहाँ हो कहाँ हो, कमसेकम तिनीहरूले अन्तिम संस्कार त गर्न पाउँछन्। तर याद राख, तिमीहरू सुत्न कसरी सक्छौ होला बेलुका? एउटा मरेको लासको कानबाट झुम्का निकालेर तिमीहरूले आफूलाई राख्छौ भने तिमीहरूलाई निन्द्रा लाग्छ बेलुका? लाग्दैन साथीहरू, लाग्दैन। यति कुरा चाहिँ याद राखौँ। कमसेकम त्यो लासलाई उद्धार गरिदिएको भए हुन्थ्यो। तिमीहरू किनारमा लास तानेर झुम्का निकाल्यौ, कानको गरगहना निकाल्यौ, त्यो लासलाई यथाशीघ्र त्यहीँ छोडिदेऊ। तिमीहरू पापी हौ, हिसाब किताब भगवानले गर्छन्, अरू त म के भनौँ र साथीहरू। यस्तो नगरिदिउँ। जति पनि बगेर आएका ग्यासहरू छन्, लास लास हुँदै हुँदै बगेर आएका ग्यासहरू छन्, त्यसमा खाना पकाएर खान सक्छौ तिमीहरू भरे बेलुका? यतिसम्म पनि नगरौँ साथीहरू, यतिसम्म पनि नगरौँ। दैव छन्, दैव छन् र दैव लाग्छ साथीहरू, लाग्छ।
मैले त सक्ने सहयोग गरेँ, तपाईँले गर्नुभयो? रसुवाको भोटेकोशी नदीमा आएको बाढीले एकदमै ठुलो मानवीय र जनधनको क्षति भएको छ र सरकारले सरकारको आधिकारिक खातामा सहयोग गर्नको लागि सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गरिरहेको छ। सबैजनाले सक्ने सहयोग सरकारको आधिकारिक खातामा मात्र सहयोग गर्नुहोला। फेसबुकमा पिएमओ नेपाल भन्ने फेसबुक पेज छ, जसमा चाहिँ सरकारले आधिकारिक खाताहरू सार्वजनिक गरेको छ। सरकारको आधिकारिक खातामा मात्र सबैले आफ्नो ठाउँबाट सक्ने सहयोग गरिदिनु होला। एउटा मानवीयताको हिसाबले र एउटा जिम्मेवार नागरिकको हिसाबले आफूले सक्ने सहयोग गरिदिनु होला र यो भिडियो सेयर गरिदिनु होला। सबैजना सामु यो भिडियो पुगोस् र कसैले व्यक्तिगत खाताबाट सहयोग उठाइरहेको छ र कसैले व्यक्तिगत लाभको लागि सहयोग उठाइरहेको छ भने सरकारको आधिकारिक निकायलाई चाहिँ खबर गरिदिनु होला। सरकारले कुनै पनि व्यक्तिगत खातामा सहयोग उठाउनको लागि प्रतिबन्ध गरेको छ र यदि त्यस्तो व्यक्ति छ, कसैले सहयोग उठाइरहेको छ भने सरकारको आधिकारिक निकायमा खबर गरिदिनु होला। सबैजनाले सक्ने सहयोग आफ्नो ठाउँबाट सरकारको आधिकारिक खातामा मात्र सहयोग गरौँ र सम्पूर्ण सामाजिक सञ्जालकर्ता जति पनि इष्टमित्र नेपाली दाजुभाइहरू हुनुहुन्छ, यति बेला सरकारलाई सहयोग गर्नको लागि सबैले आफ्नो तर्फबाट केही गर्नुहोला, भिडियो बनाउनु होला। सबैसम्म यो भिडियो पुगोस् र आफ्नो ठाउँबाट सक्ने थोरै भए पनि सहयोग गरेर यो विपदमा, देशमा परेको यो आपतमा मलम लगाउनको लागि आफ्नो ठाउँबाट सक्ने सहयोग गरिदिनु होला।
म दशमलाई जोडेर बिन्ती गर्छु, हामीले रोल मोडल मानेका जोसुकै हुन्, कलाकार हुन्, गायकार हुन्, टिकटकमा राम्रो नाच्ने हुन्, बोल्ने हुन्, जो हुन्, तपाईँहरूलाई मनपर्छ उनीहरूको भिडियो नहेरिसक्नुहुन्न, लाइक कमेन्ट तुरुन्तै गर्नुहुन्छ।
तर आज देशमा यस्तो विपत्ति आइलाग्दाखेरि दुई शब्द बोलेका छैनन्, उनीहरू गाएर नाचेर र हाँसेर बसेका छन् भने ती जति छन् ती सबैलाई ब्लक गर्नु होला, होइन भने अनफलो गर्नु होला कि यिनीहरू डिजर्भ गर्दैनन् कि यिनीहरू डिजर्भ गर्दैनन्। मलाई साँच्चै मेरो जिउ जिरिङ्ग हुन्छ कसैले नाचेर खाएर यो गरेर त्यो भिडियो हालेको देख्दाखेरि के। जति छन् जोसुकै हुन्, मैले भने नि जोसुकै हुन्, कलाकार हुन्, गायककार हुन्, नेता हुन्, जो हुन्, तपाईँलाई मनपर्ने व्यक्तिहरू, टिकटक बनाउनेहरू, टिकटकरहरू चाहिँ मिलियन मिलियन भ्युवर्स भएकाहरू हुन् अथवा थोरै नै हुन्, तर आजका दिनमा उनीहरूको देशप्रति दुई शब्द बोलेका छैनन्, एउटा केही लेखेका छैनन् भने तिनीहरू सबैलाई अनफलो गर्नु होला कि तिनीहरू डिजर्भ गर्दैनन् कि। हामी रुने मान्छेहरूको यो मनको भावना बुझ्दैनन्, देशको स्थिति बुझ्दैनन्। त्यत्रा विधि मान्छे मारिँदाखेरि, मान्छे बगाउँदाखेरि, एउटाको खुट्टा मात्रै भेटिँदाखेरि, परिवार तहस नहस हुँदाखेरि उनीहरूलाई फरक पर्दैन, उनीहरू नाचेर गाएर हाँसेर बस्छन्। मानवता हराएका हुन् के यिनीहरू भनेका चाहिँ। यिनीहरूलाई पैसाकै मात्रै मतलब छ, अरू केही छैन। यस्ता जो सुकै हुन् ब्लक गर्नु होला अथवा अनफलो गर्नु होला कि जो सुकै हुन्, मैले भने नि जो सुकै हुन्, मेरो बिन्ती छ यति काम गरिदिनु होला। मैले बोलेको मनपर्छ तपाईँहरूलाई, यो यसले ठिक बोल्छे जस्तो लाग्छ भने सबैभन्दा पहिला एउटा नेपाली नागरिक भएर आजका दिनमा के गर्नुपर्ने हो, त्यति भिडियो चलाएर भ्युवर्स बटुलेर फलोवर्स बटुलेर यति गर्न सक्दैन भने यिनीहरूलाई ब्लक गर्नु होला। मेरो बिन्ती छ, मेरो रिक्वेस्ट सुनिदिनु होला।
साथी हो, प्रधानमन्त्री बालेन्द्र शाहको पनि एउटा स्ट्याटस आइसकेको छ अनि यसमा चाहिँ धेरै कुराहरू लेख्नु भएको छ। स्ट्याटस धेरै नै लामो छ। उहाँले पनि यो दुःखद घडीमा चाहिँ सम्पूर्णलाई नआत्तिनु हुन विनम्र अनुरोध गर्नुभएको छ। स्ट्याटसमा लेख्नु भएको छ यसरी: आदरणीय आमा बाबु, दिदीबहिनी तथा दाजुभाइहरू, आज म अत्यन्तै भारी मन लिएर तपाईँहरू माझ उभिएको छु। आज बिहान रसुवाको भोटेकोशीमा नदी अचानक आएको भीषण बाढीले पुर्याएको ठुलो मानवीय र भौतिक क्षतिले सिङ्गो देशलाई निस्तब्ध र मर्माहित बनाएको छ। प्राकृतिक विपदको यो अप्रत्याशित वज्रपातले हाम्रा धेरै दाजुभाइ, दिदीबहिनी र साना बालबालिकाहरूलाई गहिरो पीडामा धकेलेको छ। बाढीका कारण हालसम्म 50 भन्दा बढी हाम्रा प्रिय नागरिकहरूको ज्यान गुमाइसकेको दुःखद खबर प्राप्त भएको छ। म नेपाल सरकार र व्यक्तिगत तर्फबाट ज्यान गुमाउनु हुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आफ्नो मान्छे, आफ्नो परिवार र सर्वस्व गुमाएर शोकमा डुब्नुभएका ती दाजुभाइ तथा दिदीबहिनीहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। तपाईँहरूको यो असह्य पीडामा सिङ्गो नेपाल र नेपाल सरकार र सम्पूर्ण देशवासी साथमा छौँ। बाढीमा परी घाइते हुनुभएका र अस्पतालमा उपचार गराइरहनुभएका सबै नागरिकलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्दछु। यो दुःखद खबर पाउन साथ सरकारले ढिला नगरी आफ्नो सम्पूर्ण शक्ति संयन्त्रलाई हजारौं संख्यामा उद्धार कार्यमा परिचालन गरेको छ। बाढी गए लगत्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक बस्यो। त्यस लगत्तै राष्ट्रिय परिषदको बैठक र मन्त्री परिषदको बैठक समेत बसेर उद्धार, खोज र राहत कार्यलाई कसरी तीव्र बनाउने भन्ने बारे महत्त्वपूर्ण निर्णयहरू गरेको। बाढी प्रभावित क्षेत्रमा नागरिकहरूको ज्यान जोगाउन र खोज तलास गर्न नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका टोलीलाई तत्कालै मैदानमा उतारिएको छ। हाम्रो सुरक्षाकर्मीहरूले नेपाली सेनाको हेलिकप्टर मार्फत हालसम्म 250 प्लस नागरिकको उद्धार गरिसकेको छ। उद्धार गरिएका मध्ये घाइतेहरूलाई तत्काल काठमाडौँमा ल्याएर उपचार सुरु गरिएको छ। अहिले समय निकै संवेदनशील छ। घाइतेको ज्यान जोगाउनु, बेपत्ता भएका परिवार खोजी गर्नु र प्रभावित मानिसहरूलाई सुरक्षा दिनु नै हाम्रो पहिलो प्राथमिकता हो। घाइते नागरिकहरूले सहज निशुल्क उपचारका लागि काठमाडौँ वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा 100वटा शय्या छुट्याइएको छ। उपत्यकाका अन्य सबै ठूला अस्पतालहरूलाई जुनसुकै बेला घाइतेको उपचारका लागि तयारी अवस्थामा राखिएको छ। सरकारले प्रभावित क्षेत्रमा मेडिकल टिम खटाएर घाइतेको उद्धार र प्राथमिक उपचार गरिरहेको छ। काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टर विभिन्न सुरक्षा निकायका चिकित्सकहरूको, स्वास्थ्यकर्मीहरूको टोली तत्कालै पठाइएको छ। त्यस्तै नेपाल स्काउट, विश्व स्वास्थ्य संगठन निकायबाट पनि चिकित्सकहरू, उद्धारकर्मी तथा स्वास्थ्य सामग्री बाढी प्रभावित क्षेत्रमा पठाइसकेको छ। आपतकालीन स्वास्थ्य सेवा, औषधि र रगतको अभाव नहोस् भनेर रक्त सञ्चार केन्द्र, बागमती र गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रालयहरू, Nepal Red Cross Society, Lions Club र नेपाल स्काउट जस्ता सङ्घ संस्थाहरू निरन्तर समन्वयन भइरहेको छ। बाढीग्रस्त क्षेत्रका सङ्घीय सांसदहरू हामीले मिले परामर्श गरी स्थानीय तहमा कहाँ कहाँ के सहयोग आवश्यक छ सोही अनुसार सहजीकरण गरिरहेका छौँ। घाइतेको थप थप विवरण सङ्कलन गर्ने काम अझ निरन्तर जारी छ। यो विपदबाट नागरिकलाई बचाउन, उहाँहरूलाई जनजीवनबाट सामान्य बनाउन सरकार लागिरहेको छ। बाढीमा हराइरहेको नागरिकहरू खोज तलास अझ तीव्र पारिनेछ। घाइतेमा सम्पूर्ण विवरण, बाढीले पुर्याएको क्षति विस्तृत विवरण सङ्कलन गरिनेछ। आज रातभरि उद्धार कार्य जारी नै रहनेछ। नुवाकोट, विदुर, रसुवाका उत्तरगया, गोसाइकुण्ड, धादिङको गजुरी, गल्छी, बेनीघाट, त्रिपुरा सुन्दरी र सिद्धलेख र गोरखकाको शहीद लखन र गण्डकी गाउँपालिका बाढीबाट बढी प्रभावित भएका छन्। यी सबै क्षेत्रमा पीडित परिवारसम्म खानेकुरा, सफा खानेपानी, औषधि र अस्थायी बसोबासको व्यवस्था तुरन्त पुर्याइनेछ। बाढीका कारण भत्किएका सडक, पुल, बिजुली र खानेपानीका आयोजनाहरू प्राथमिकताका साथ पुनः निर्माण गरी जनजीवनलाई पुनः पुरानै अवस्थामा फर्काइनेछ। विस्थापित भएका परिवारलाई सुरक्षित स्थानमा पुनर्स्थापना गरिनेछ। बाढी प्रभावित क्षेत्रका आदरणीय दिदी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले भोग्नु परेको पीडा र गुमाएको क्षति सानो छैन, तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो कठिन घडीमा तपाईँहरू एक्लो हुनुहुन्न। राज्य आफ्नो सम्पूर्ण साधन स्रोत साथ तपाईँहरूको साथमा छ। कृपया धैर्य धारण गर्नुहोस्। तपाईँहरूले उद्धार, उपचार, खानपिन र बसोबासको सम्पूर्ण जिम्मेवारी सरकारले लिन्छ। वाह क्या बात, दामी दिनुभएको छ यहाँ चाहिँ। यस्तो विपदको बेला हामी सबैले एक ढिक्का हुनुपर्छ। म सम्पूर्ण सामाजिक सङ्घ संस्था, उद्योगी, व्यवसायी, युवा, स्वयंसेवक र आम नागरिकहरूलाई सरकारले चलाएको राहत र उद्धार अभियानमा आफ्नो ठाउँबाट हात बढाउन सहयोग गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पीडित दाजुभाइ दिदीबहिनी पुनः सामान्य जीवनमा फर्काउँ भनेर लेख्नुभएको रहेछ। एकदमै खतरा लेख्नुभएको छ। अनि यहाँ एउटा लाइन चाहिँ मलाई गजबै लाग्यो बालेन शाहले लेख्नुभएको मध्येमा, सम्पूर्ण उपचार खाने व्यवस्थाहरू सम्पूर्ण सरकारले नै व्यवस्था भनेर लेखिदिनु भएको छ। यति भन्नु पनि जनताको लागि ठुलो राहत हुनेछ। धेरै धेरै धन्यवाद छ प्रधानमन्त्री बालेन्द्र शाहज्यू। अब मैले पनि मेरो ठाउँबाट गर्नुपर्ने के के हो, म आफ्नो पनि लागि पर्नेछु।
नेपाल सरकारले चाहिँ अहिले आधिकारिक क्युआर कोड राख्नु भएको रहेछ, जुन रसुवाको लागि राहतको लागि भनेर सबैजनाले अहिले अब सोसियल मिडियामा धेरै नै यो एउटा मात्र क्युआर छ है, अरू धेरै नै अब फेकहरू क्युआरहरू पनि बनाइरहेको छ, त्यसमा चाहिँ नहाल्नु होला। आधिकारिक क्युआर भनेको यहाँनिर छ र मैले पनि सकेको सहयोग गरेको छौँ होइन, यति सानो सहयोग भए पनि गरेका छौँ। त्यसै गरी तपाईँहरूले पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। अहिले यो पार्टी त्यो पार्टी कुनै पार्टी होइन, हामी एउटा मानवता देखाउनु पर्छ यतिखेर होइन। पार्टी भनेको त छँदैछ, आफ्नो सिद्धान्त आफ्नो सोच हुन्छ पार्टीमा होइन, आफ्नो विचार हुन्छ, त्यो राख्न पाइयो। तर अहिलेको लागि भनेको यो पब्लिकको लागि भनेको यसरी यो सबैजनाले सहयोग गरिदिनु होला है नेपाल सरकारलाई। र मैले यति सकेको सहयोग गरेँ, फेरि यसको भिडियोबाट आउँछ, यसले त लाखौँ गर्नुपर्ने हो भन्नुभयो होला होइन। मेरो भिडियोबाट केही पनि आउँदैन है। अब अस्ति न अस्ति न आउँथ्यो त्यो, अब आएको पनि मैले अब अरू अरूलाई सहयोग गरेको थियो र अहिले यसबाट भिडियोबाट केही पनि आउँदैन। त्यही पनि मैले यो दिनरात पठाउ चलाएर भए पनि होइन, यसो इनड्राइभर याङ्गोहरू चलाएर भए पनि अलिअलि जुटाएर आफ्नो घर खर्च पनि छुटाउनु पर्छ नि त। अनि त्यो भएर मैले चाहिँ यति मात्र सकेको सहयोग गरेको छु है। अब धेरै गर्नुपर्ने थियो, अब धेरै भएन, के गर्नु, सकेको यति नै हो। त्यसै गरेर तपाईँहरूले अब धेरै सक्नुहुन्छ भने धेरै नै गर्न सक्नुहुन्छ। सहयोग भनेको एक रुपियाँदेखि जति गर्दा पनि हुन्छ है। मैले चाहिँ यति गरेँ, तपाईँहरूले नि गर्नु होला यही है। आधिकारिक क्युआर चाहिँ फेरि अरू कुनैमा नहाल्नु है त, त्यही भन्न आएको म चाहिँ। फेरि धेरै स्क्याम धेरै फेकहरू भइरहेको छ, फेरि अरूको उसमा जान सक्छ भनेर है। ल हस् त, धन्यवाद, जय नेपाल।